सिट बाँडफाँड कार्यदलमा गगन थापाको अनुपस्थितिले बढायो आशंका। यी हुन् नमिलेका 12 निर्वाचन क्षेत्र। मेरो पहिलो प्राथमिकता देशको आर्थिक विकास र समृद्धि हो, म प्रधानमन्त्रीको दौडमा छैन, माओवादी अध्यक्ष प्रचण्ड। नेपाली काङ्ग्रेसभित्रको विवादको साइड इफेक्ट प्रचण्ड र माधव कुमार नेपाललाई चुनौती। बाको नामबाट केही जग्गा पाएपछि मैले सानो घर बनाएँ, माओवादी अध्यक्ष प्रचण्ड। माओवादी केन्द्र र जसपा लुम्बिनी प्रदेश कमिटी बीच एकीकरण हुने। सत्ता पक्षका नेतालाई टिकट नपाउने चिन्ता, नेकपा एमालेलाई गठबन्धनको डर। काङ्ग्रेसका पुराना पछि हट्दै एमालेका खगराज दौरामै। सिट बाँडफाँड कार्यदलमा गगन थापा नआएपछि एमालेमा खुसियाली, उता गठबन्धन फुट्ने संकेत। एमाले अध्यक्ष केपी शर्मा ओलीको धमका, देशभरबाट पार्टी प्रवेश गराउँदै। एमाले अध्यक्ष ओली देश दौडामा एकीकृत समाजवादीका नेता कार्यकर्ता भट्टाभट एमालेमा फर्किएपछि नेकपा एकीकृत समाजवादीको पार्टी नरहने चिन्ता। काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को धमका, सरकारले रोक लगाउने संकेत। गायिका जेरुसा राई 4 दिनदेखि बेपत्ता, घरमा एक पेजको सुसाइड नोट। रूपन्देही प्रहरीद्वारा चाडपर्व लक्षित विशेष सुरक्षा योजना सार्वजनिक, जुवा र चन्दा रोक्न सादा प्रहरी परिचालन। यस वर्ष काठमाडौँबाट बाहिरिनेहरूको लर्को आजबाट सुरु। 40,000 भन्दा बढीले काटेका थिए अग्रिम टिकट। आजबाट धमाधम गाउँतिर फर्किँदै यो वर्ष 22 लाख मानिस काठमाडौँ छोड्ने। बलात्कार आरोपित उपप्रमुख महतो 1 लाख धरोटीमा रिहा। विदेशबाट आउनेहरूको लागि निकै ठुलो खबर। विदेशबाट फर्किनेलाई के के सामान भन्सार छुट छ त? यसबारे सम्पूर्ण जानकारी। सरकारले गर्यो यति धेरै सहुलियत, के के लिन पाइन्छ, के के लिन पाइँदैन, यसबारे पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। अवैध लागु औषध सहित 6 जना पक्राउ। प्रेमगीत 3 विश्वका 50 देशभन्दा बढीमा रिलिज। कति कमायो प्रेम गीतले? प्रेम गीतले दियो विरोधीहरूलाई जवाब, मुखतोड जवाब। प्रदीप खड्का भन्छन्, यति धेरै खुसी म पहिलोचोटि भएँ। समीक्षा अधिकारीको स्ट्याटस, गल्ती मबाट भयो कि कसैबाट भयो मलाई थाहा छैन। अभिनेता पल शाहबारे निकै ठुलो खबर, कहिले छुट्दैछन् त? पल शाहलाई दिइन् यस्तो सन्देश। बिग्रिएका सडकले दशैंमा घर जानै सास्ती, टिकट पाउन उस्तै महाभारत। जुवा खेल्दै गरेका 9 जना 2 लाख नगद सहित प्रहरीको नियन्त्रणमा। हराएको 5 दिनपछि शाक्यको शव फेला, हत्या कि आत्महत्या। उपत्यका छोड्नेहरूको लर्को लाग्न सुरु, सुरक्षा व्यवस्था निकै कडा। पितृखुसी बनाउन भन्दै महिलाको हत्या, 23 जना प्रहरीको नियन्त्रणमा। दशैंको बेला चोरीको मोटरसाइकल सहित एक युवा र एक युवती प्रहरीको नियन्त्रणमा। पर्सामा चट्याङ लागेर एक बालकको ज्यान गयो, 3 जना घाइते। हिजो घटस्थापनाकै दिनै एकजनाको चट्याङ लागेर ज्यान गयो। अभिनेता पल शाहबारे ठुलो खबर, अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। रामेछापमा पितृखुसी बनाउन भन्दै कुटपिट गरी एक महिलाको हत्या भएको छ। खाडादेवी गाउँपालिका 3 सिक्का स्थित माझी बस्तीकै 50 वर्षीय बेबी माझीको हत्या भएको हो भने उनकी 70 वर्षीय आमा सुनमाया गम्भीर घाइते भएकी छिन्। उनको मन्थली अस्पतालमा उपचार भइरहेको रामेछापका प्रहरी नायब उपरीक्षक राजकुमार थिङले जानकारी दिएका हुन्। हिजो आइतबार बिहान सबेरै 16 श्राद्ध गर्ने क्रममा पितृ आएर काम्ने क्रममा आमा छोरीमाथि कुटपिट भएको उनले बताएका छन्। माझी समुदायले पितृलाई घाटमा गएर बोलाउने परम्परा छ। सो समुदायले पितृ आएपछि परिवारका कुनै सदस्य काम्न थाल्ने विश्वास गर्ने गरेको डीएसपी थिङले बताएका छन्। भोलिपल्ट आदर सत्कार सहित एक दिन पितृ पाल्ने र पर्सिबाट बिहानै घाटमा लगेर विधिपूर्वक पितृ नदीमा बगाएर सोह्र श्राद्ध गर्न सकिने विश्वास गरिएको छ। त्यसरी पितृ बगाउँदा समेत केही मानिसहरू काम्न नछाडेपछि पितृ बीबीकै कारण पितृ खुसी नभएको अनुमान लगाएर उनकै घरमा पुगेर आमा छोरीमाथि कुटपिट भएको हो। घटनास्थल कब्जामा पारेर 70 वर्षीय सुनमायालाई कुटपिट गर्दै गरेको अवस्थामा उद्धारका लागि आसपासका बासिन्दा पुगे पनि उद्धार गर्न नसकेपछि प्रहरीलाई खबर गरेका थिए। घटनामा संलग्न भएको आरोपमा सोधपुछका लागि 23 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूले कामदै गरेको अवस्थामा पितृले मारेको भन्दै आफूहरूलाई केही याद नभएको बताएको डीएसपी थिङले बताएका छन्। संस्कृति नाममा भएको घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र समानुपातिक तर्फको उम्मेद्वार छनौटलाई लिएर विवाद बढेको छ। सत्ता गठबन्धनमा सिट बाँडफाँडको झमेलामा फँसेका प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवालाई पार्टीभित्रकै विवाद मिलाउने हम्मे हम्मे पर्ने स्थिति देखा परेको छ। संस्थापन इतर समूहका नेता डाशेखर कोइराला र महामन्त्री गगन थापा समूहका नेताहरू नेतृत्वप्रति असन्तुष्ट जनाउँदै आन्दोलनमा उत्रिएका छन्। पाँच दलभित्र सिटको भागबण्डा मिलाउन हम्मे हम्मे परेका बेला संस्थापन इतर पक्षको नेतृत्व गरिरहेका डाशेखर कोइराला र महामन्त्री गगन थापा समूहले पार्टीभित्र 40% हिस्सा खोजेका छन्, तर देउवा सकारात्मक भने देखिएका छैनन्। गठबन्धनसँग प्रतिनिधि सभाको प्रत्यक्षतर्फ काङ्ग्रेसले कम्तीमा 100 सिट लिनुपर्ने दावी गर्दै कोइराला पछि आइरहेको छ, तर देउवा गठबन्धन जोगाउन लचक हुन तयार छन्। प्रतिनिधि सभाको 165 सिटमध्ये गठबन्धनले अहिलेसम्म 150 निर्वाचन क्षेत्रमा लगभग सहमति जुटाइसकेको छ। अहिले गठबन्धन प्रदेशसभाको 330 सिटको भागबण्डा मिलाउनतिर केन्द्रित छ। प्रत्यक्षमा टिकटको टुङ्गो नलागेका बेला समानुपातिकमा समेत आफूहरूलाई अन्याय गरेर बन्द सूची बुझाइएको उनीहरूको आरोप रहेको छ। गठबन्धनभित्र सिट बाँडफाँडको टुङ्गो लगाउन झण्डै 1.5 महिनादेखि बस्दै आएको गठबन्धनका शीर्ष नेता र कार्यदलको बैठक अहिलेसम्म निष्कर्षमा पुग्न सकेको छैन। गठबन्धनभित्रको विवाद बल्झिरहेको बेलामा देउवालाई पार्टीभित्रको विवाद झेल्नुपर्ने परिस्थिति बनेको छ। समानुपातिकमा देउवाले एकलौटी गरेपछि आफू बाध्य भएर खबरदारीमा उत्रिएको संस्थापन इतर समूहका नेताहरूले बताउने गरेका छन्। काङ्ग्रेसभित्रको किचलोका कारण माधव कुमार नेपाल र प्रचण्डको भविष्य के हो भन्ने अन्यल मानिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। असोज 6 गतेदेखि सम्पर्कविहीन भएकी बागलुङ नगरपालिका 3 निवासी मङ्गला देवी साकेको 5 दिनपछि आज शव फेला परेको छ। घरबाट 81 सम्पर्कविहीन भएकी साके बागलुङ नगरपालिका 1 लामपाटा स्थित नेरिया घाट जाने बाटोमा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। सामान्य बिरामी भएकी साके 6 गते बिहान घरबाट निस्किएको परिवारले जनाएको छ। घरबाट निस्किएकी साके लामो समयसम्म नफर्केपछि खोजी कार्य गर्ने क्रममा रामरेखा स्थित लामपाटा नजिकै भिरमा फेला परेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक गङ्गा थापाले जानकारी दिएका छन्। बाटोभन्दा केही तल शव फेला परेको देखिएकाले उहाँ लडे जस्तो देखिन्छ। थप अनुसन्धान हुँदैछ। सब कानुनी प्रक्रिया पुर्याएर परिवारको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शुक्रबारदेखि प्रदर्शनमा आएको नेपाली फिल्म प्रेमगीत 3 को हिन्दी भर्सन लिक भएको छ। नेपालमा सोमबारदेखि प्रदर्शन गर्ने तयारी भइरहेको फिल्मको हिन्दी डब प्रदर्शन अघि नै लिक भएको हो। नेपाली फिल्मको इतिहासमा पहिलो पटक हिन्दीमा डब गरी नेपाल र भारतमा एकसाथ प्रदर्शन भएको फिल्मले पहिलो 2 दिन दर्शकको उत्साहजनक साथ पाएको छ। फिल्मले नेपालमा मात्रै सुरुको 2 दिनमा 5 करोडको कमाई गरेको थियो र आज 4 दिन आउँदासम्म करिब 9 करोडको कमाई गरिसकेको छ। फिल्मको हिन्दी डबको विवाद तन्किएपछि सेन्सरमा ढिलाइ भएका कारण सोमबारदेखि मात्रै नेपालमा प्रदर्शन हुने तयारीमा छ। आजबाट प्रदर्शन हुँदैछ। यस्तोमा प्रदर्शन अघि नै फिल्मको हिन्दी डब टेलिग्राम मार्फत लिक भएको छ। यसले गर्दा निर्माणदेखि पोस्ट प्रोडक्सन र प्रचार प्रसारमा ठूलो रकम खर्च गरेको फिल्मको बक्स अफिस कलेक्सनमा प्रत्यक्ष असर पार्ने देखिएको छ। प्रदर्शन अघि नै यसरी फिल्म सार्वजनिक नगर्न र हलमा पनि भिडियो खिचेर सामाजिक सञ्जालमा नराख्न निर्माण टोलीले आग्रह गर्दै आइरहेको छ। विश्वका 50 भन्दा बढी देशमा प्रेमगीत 3 आजसम्म आउँदा करिब 20 करोडको व्यापार गर्न सफल भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बलात्कार आरोपमा उजुरी परेपछि निलम्बित अवस्थामा रहेका क्रिकेटर सन्दीप लामिछानेले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन आफ्नो ठूलो भूमिका रहेको बताएका छन्। तर आफूमाथि लागेको आरोप झुटो भएको उनको भनाइ छ। सामाजिक सञ्जाल मार्फत लामिछानेले भनेका छन्, क्रिकेटप्रति सानैदेखि जुनुन भएको म एउटा सामान्य परिवारको मानिस हुँ। मेरो लागि जीवनमा क्रिकेट र मेरो देश मात्रै प्राथमिकतामा रहे। मलाई लाग्छ नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन मेरो पनि भूमिका रहेको छ, चाहे त्यो खेलाडीको रूपमा होस् वा चाहे कप्तानको रूपमा। राष्ट्रको लागि दिगो ज्यानले खेलिरहेको म एउटा इमान्दार क्रिकेट खेलाडी आज एउटा गम्भीर षड्यन्त्रको शिकार भएको महसुस भएको छ। 16 वर्षको उमेरमा राष्ट्रिय क्रिकेट टिममा समावेश हुन पाउनु सौभाग्य कुरा रहेको उनले उल्लेख गर्दै लामिछानेले आफूलाई जोडेर आएको समाचारले मानसिक रूपमा विक्षिप्त बनाएको बताएका छन्, जसका कारण गर्ने के नगर्ने भन्ने विषय सोच्न सक्ने अवस्थामा आफू नरहेको उनको भनाइ छ। यी सबै कुराले आफूलाई मानसिक रूपमा असर गरेको उल्लेख गर्दै लामिछानेले भनेका छन्, यी सब कुराले मलाई एकातिर मानसिक असर गर्यो भने अर्कोतिर म बिरामी अवस्थाबाट गुज्रिन पर्यो र मानसिक तनाव र स्वास्थ्य खराबीको कारणले मैले मलाई आइसोलेसनमा राखेर बसेको छु। झुट्टा जाहेरीकै भरमा अपराधीको चित्रणले मलाई मानसिक र शारीरिक रूपमा प्रभावित भई असन्तुलित अवस्थामा पुगे। डाक्टरहरूको सरसल्लाहमा आफूलाई सामान्य अवस्थामा ल्याउँदै आएको छु र मेरो स्वास्थ्यमा क्रमिक सुधार आउँदैछ। जतिसक्दो चाँडो नेपाल फर्किएर म विरुद्धको झुट्टा उजुरीको डटेर प्रतिवाद गर्न नेपाल फर्किने तर्खरमा छु। उनले आफू र नेपाली क्रिकेटप्रति सद्भाव राख्ने बुबा आमा, दाजुभाइ, मित्रहरू र क्रिकेट प्रेमीहरूप्रति आभार समेत व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालीहरूको महान चाड दशैं नजिकै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दशैं मनाउन स्वदेश फर्किनेको चाप पनि बढ्दछ। वैदेशिक रोजगारीमा रहेका र विदेशमा अस्थायी बसोबास गर्दै आएका नेपालीले स्वदेश फर्किँदा आफन्तका लागि महँगो ब्रान्डका रक्सीसहित टिभी, मोबाइल फोन, ल्यापटप, सुनचाँदीका गहना लगायतका सामग्री लिएर आउने गरेका छन्। यसरी विदेशबाट आउनेले निश्चित परिणामका सामानलाई सरकारले भन्सारको छुटको व्यवस्था गरेको छ। तर सरकारले तोकेको भन्दा बढी सामान ल्याएको खण्डमा भन्सार तिर्नुपर्ने हुन्छ। कतिपयलाई विदेशबाट कति सामान ल्याउँदा भन्सार छुट पाइन्छ र कति ल्याउँदा पाइँदैन भन्ने जानकारी नहुन सक्छ, जसका कारण विमानस्थलमा समस्या भोग्ने धेरै छन्। सरकारले तोकेभन्दा बढी सामान लिएर आउँदा समस्या हुने गरेको अध्यागमन विभागले जनाएको छ। सोही अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयले विदेशमा रहेका नेपालीलाई दूतावास मार्फत जानकारी गराएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बताएको छ। अर्थ मन्त्रालयले जारी गरेको झिटी गुन्टा आदेश अनुसार वैदेशिक रोजगारीमा कम्तीमा एक वर्ष बसेर फर्किएका नेपालीले 32 इन्चसम्मको टिभी ल्याउन सक्ने सुविधा छ। 32 इन्चभन्दा माथिको टिभी टेलिभिजन ल्याए इन्च अनुसार भन्सार तिर्नुपर्ने व्यवस्था छ। त्यसैगरी 3 थानसम्म नयाँ मोबाइल सेट र साथैमा रहेको मोबाइल लिएर आउँदा भन्सार छुट छ। 3 थानभन्दा बढी ल्याए बजार अनुसार भन्सार तिर्नुपर्ने अवस्था छ। रोजगारका लागि नगएका व्यक्ति र एक वर्ष पुरा नभई फर्केकाले भने छुट पाउने छैनन्। 101 भन्दा बढी टिभी ल्याएमा 40% सम्म भन्सार तिर्नुपर्ने जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका लागि सेना परिचालनको स्वीकृति दिएकी छन्। एकीकृत राष्ट्रिय सुरक्षा कार्य योजना 2079 मा व्यवस्था भए अनुसार भदौ 17 गतेको राष्ट्रिय सुरक्षा परिषदको बैठकको सिफारिस अनुसार सेना परिचालन गर्न स्वीकृति दिएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। विज्ञप्तिमा भनिएको छ, मन्त्री परिषदको निर्णय अनुसार भदौ 27 गतेको आधारमा मङ्सिर 4 गते हुने निर्वाचनका लागि नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम निर्वाचनका दिनका लागि सेना परिचालनको स्वीकृति प्रदान गर्नुभएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनबाट नेपालीको भाग्य बदलिने दावी गरेका छन्। अवकाश प्राप्त समायोजित सेनाको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले लामो सङ्घर्ष र बलिदानबाट सँगै लोकतान्त्रिक गणतन्त्र स्थापित भएको बताएका हुन्। उनले व्यवस्था बदलिए पनि अवस्था उही रहेकोमा आफू गम्भीर रहेको बताएका छन्। अब जनताको अवस्था बदलिने र घर आँगनमा खुसियाली ल्याउने प्रतिबद्धता जनाएका छन्। उनले अवकाश प्राप्त समायोजित सेनाको माग सम्बोधन गर्न आफू तयार रहेको बताएका छन्। अवकाश प्राप्त समायोजित सेनाले सङ्गठनमा आबद्ध हुने र निर्वाचन लड्ने अवसर पाउनुपर्ने माग गरेपछि सेनाको माग सम्बोधन सकारात्मक रहेको दावी गरेका छन्। तत्कालीन समयमा जनमुक्ति सेनाबाट नेपाली सेनामा समायोजन भई अवकाश भएकाले भेला गरेका हुन्।
पार्टीको विभिन्न कार्यक्रममा सहभागी हुन गृह जिल्ला चितवन पुगेका प्रचण्डले 2 दिन चितवनमा बिताउने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। संसदको दुवै सदनबाट दुई पटक बहुमतले पारित भएर गएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेको विषयमा न्यायाधीश हरि फुयालको एकल इजलासले लिखित जवाफ मागेको हो। शुक्रबारै सुनाइ हुने भनिए पनि समय अभावका कारण आजका लागि सारिएको थियो। राष्ट्रपति भण्डारीले नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेपछि अधिवक्ताहरू सागर बराल, सुरेश रञ्जन सिंह, सुनिल कुमार यादव, देव शर्मा र सनु रौनियारले राष्ट्रपति कार्यालयलाई विपक्षी बनाई मुद्दा दायर गरेका थिए। रिटमा राष्ट्रपतिको कदम संवैधानिक नैतिकता, वस्तुनिष्ठता, सुशासन र संवैधानिक संस्कारको बरखिलाफ भएको उल्लेख गरिएको छ। साथै रिट मार्फत राष्ट्रपतिलाई संविधानको धारा 113 को उपधारा 4 बमोजिम विधेयक प्रमाणीकरण गर्नु भनी परमादेश लगायत उपयुक्त आदेश माग गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँको नयाँ बसपार क्षेत्रका होटलमा अनिवार्य सीसी क्यामेरा जडान गर्नुपर्ने भएको छ। नेपाली होटल व्यवसायी संघले होटल क्षेत्रको सुरक्षा र आपराधिक क्रियाकलाप रोक्न अनिवार्य रूपमा सीसी क्यामेरा जडान गर्नुपर्ने बताएको हो।
आदरणीय श्रद्धेय अध्यक्ष कमरेड मञ्चमा आइपुग्दै हुनुहुन्छ।
संघका अध्यक्ष गणेश ढकालले संघभित्र आबद्ध होटलहरूको निरन्तर अनुगमन गरी व्यवसाय सञ्चालन गर्दा अपनाउनु पर्ने सतर्कताका बारेमा जानकारी दिँदै सबै होटलले अनिवार्य रूपमा सीसीटीभी क्यामेरा जडान गर्न निर्देशन दिएको बताएका छन्।
सबैलाई धैर्यतापूर्वक आफ्नो ठाउँमा बस्न आग्रह गर्दछु। हाम्रो यो विराट जनसभा तथा पार्टीमा समाहित एवं पार्टी प्रवेश कार्यक्रमका आजका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तै वडा कार्यालय र अन्य ठाउँमा दर्ता नभएका होटललाई दर्ता गर्न लगाई मर्यादित ढङ्गले सञ्चालन गर्न समेत आग्रह गरिएको छ। होटल व्यवसायीहरूको हक, हित र अधिकारका लागि लड्ने उद्देश्यले विक्रमसम्म 2057मा स्थापना भएको सङ्घमा हाल नयाँ बसपार, सुन्धारा, बाँसबारी लगायतका क्षेत्रका 400 भन्दा बढी होटल व्यवसायी आबद्ध छन्।
अरू सबै कमरेडहरू स्वयंसेवक। यसै गरी आसन ग्रहण गरिदिन हुन पार्टीका केन्द्रीय सचिव सुदूरपश्चिम प्रदेशका इन्चार्ज आदरणीय कमरेड लेखराज भट्टलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिन हुन पार्टी केन्द्रीय कमिटी सदस्य कमरेड।